दाइमा कत्रो लोकल भ्यालिडेसन भयो। Is here. अब दिवाकर यहाँ अब भ्लग बनि भइसक्यो भने अब यहाँ दिवाकर दुलाल भन्नेमा कहाँ फेरि भ्लग भनिरहेको छु।
को को ज्योति हो?
अब ज्योति हो भने चाहिँ यहाँ भाइले चाहिँ इनड्राइभ गरिसकेको छ। प्रमोद केसीमा पुरा चाहिँ उसको अघिमा नयाँ जुत्ता किनिसक्यो उसले पोखरा जानलाई भनेर होइन। अहिले भर्खर किन्यो भने पोखरा जाने भन्ने कुरो पो जुत्ता किनिदियो उसले।
जुत्ता कति पऱ्यो भने गोली कति पऱ्यो भने फेरि
गोली स्टारको जुत्ता अब यहाँ चाहिँ भाइले उ गरिसकेको छ होइन।
कति पऱ्यो? यो तिमीले थाहा पाएन भने थाहा पाएन तिमीलाई म पार्टी चढाइ ल्याइदिन्छु पोखराबाट।
जुत्ताको कति पैसा पऱ्यो होला ल भन ल। के भने ल तिनचोटि भन, तिनचोटि, तिमीलाई तिनचोटि चान्स हो।
तिनचोटि भन ल।
25
ल अझ भन ल, तिमीले भएन, दुईचोटि भयो अझ एकचोटि मिलाउनु।
500
अब एकचोटि भन्दा पनि मिलेन भने तिमी खाउ पनि खान सक्छौ फेरि, त्यो जे मनलाई त्यही हुन्छ।
25 भन्दा माथि नै छ ल।
35।
होइन होइन, ए भन्ने छ थाहा नै छैन भने के जे पनि बोलिदिने। कति भने त भयो?
मैले 4000।
हो त्यसो भनौँ। भोलि चस्मा दिएन भने यहाँ चाहिँ फेरि भ्लगमा भन्नु पऱ्यो यहाँ खतरा देखाएको छ भनेर तिमीलाई। ल यस्तो बवाल देखाएको छ।
ल यो चस्मा चाहिँ मलाई जर्मनबाट आएको हो होइन, र राजा काजी साहबले
मलाई त्यो सेन्टेन्स मिलेन भने यो चस्मा काजीले जर्मनबाट ल्याएको हो भनेर कहाँ मलाई आएको हो भनेर त्यही भने जे नि बोलिदिने यार त।
मलाई आएको हो। काजीले जर्मनबाट चस्मा ल्याएको।
ड्राइभरवाला ट्याक्सी पनि आइसक्यो है यहाँनिर गाइज। अब चाहिँ दाइले यहाँ सारा घुमाउनुहुन्छ, हामी यही ट्याक्सीमा एयरपोर्ट जाँदैछौँ। दिन्छु रे, के भनिदिन्छु रे,
घरमै चोरेर लग्यो भन्दै
कस्तो चोरेर लग्यो भने। दाजुभाइ दुईजना चाहिँ on the spot moving towards Pokhara. गफको भएर हामी पोखरा जाँदैछौँ। गफको भएर यहाँ दाइ आइसक्नु भएको छ होइन। अब
प्लेन टिकट काटेपछि आएर हामी जानुपर्छ।
दाइ चाहिँ हामी प्लेन टिकट दाइ के भन्नुहुन्छ तपाईँ? प्लेनको टिकट काटेपछि दिने नदिने तपाईँ? दिनुहुन्न?
मलाई दिनु न तपाईँहरूले
दिने भने दिने भन्नु।
दिने हो दिने हो।
अब ट्याक्सीमा चाहिँ हामी
मेन माछा जाउँ कि के गरौँ?
जान्छौँ। यो कताबाट जाँदा ठिक हुन्छ? चाँडै चाँडो।
चाँडोबाट सस्तो हुन्छ, चाँडै हुन्छ त्यहाँबाट। फेरि म अलि टाढाबाट आयो भने पैसा बढी लिने गर्छ फेरि।
हो त्यो है खतरा छ है। यसलाई यहाँ तपाईँले भन्नुपर्छ क्या। यो अब यो मलाई एउटा कुरो अचम्म लाग्छ क्या, अब यतिमा यत्रो बाटो छ भित्ता छ हुँदैन, यो त बाटो हो नि त। यसलाई पनि बाटो बनाउनु मिल्यो नि त भाइ, मिल्दैन त भन्नु त ल।
मिल्छ नि यस्तै छ।
यो फोकटको यत्तिकै यो धुलो धुवा यो त्यत्तिकै कसरी हुन्छ काठमाडौँलाई नराम्रो बनाउनलाई मात्रै? यत्रो स्पेस छ, टक्क त्यहाँसम्म लगेर केही नै भयो तपाईँको 4 लेनको बाटो हुन्छ यो, हुँदैन भन्नु त। ल यो कबाडी सबाडी यो यता उता के हो के बुझ्दै बुझ्दिनँ। ऊ पनि माधव बेसी नै हो।
चिप्लेको तपाईँ थापाहरू त हो यहाँ हो के हो?
यहाँ दाइको घर चाहिँ माधव बेसी, मेरो घर चाहिँ बुटोल। दाइको घर हुँदै चाहिँ म बुटोल जानुपर्ने हुन्छ। म दाइले मेरो चाहिँ भर्खर साइको मात्रै सब्सक्राइब गरिसक्नु भएको छ, दाइलाई धन्यवाद। र अब चाहिँ हामी एकदम अन the spot कालीमाटीबाट प्लान गरेर हामी यहाँ पोखरा जाँदैछौँ। टिकट तुरुन्तै काटेर हामी पोखरा जान्छौँ, फेरि आउने चाहिँ हामी भोलि आउने हो काठमाडौँ। अब यो अन्धाधुन्दावाला टुर हो। हामी जान्छौँ अहिले पोखरामा के के खान्छौँ, के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, को कोलाई लिएर जान्छौँ, को कोलाई लिएर जाँदैनौँ, हामी सबै चाहिँ अहिले यो भ्लगमा देखाउँछौँ।
पनि भएर अनि चाहिँ त्यसपछि मैले बुद्ध एयरलाइन्स काटेको क्या।
हामी के हामी जानु त? यो लगेज इन्ट्री गरेर भने हामी के गर्नु र?
लगेज त्यही दिन्छ, अब सोध्नु त पऱ्यो नि त। अब हामीसँग लगेज सकेज नि केही छैन। अब हामी चाहिँ इन्ट्री गर्नुपर्छ कि पर्दैन हो? अब सिधै टिकट देखाएर जाने हो कि के हो?
होइन,
हो, हामी पोखरा जाने हो, यहाँ चाहिँ पोखरा जाने हो। ल त्यहाँ सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो।
लगेज
अब प्रमोद केसी र म चाहिँ अब यहाँ आइसकेका छौँ। अब हाम्रो टिकट चाहिँ हुन चाहिँ 2:40को हो। अब हामी 1:40को टिकटमा चाहिँ हामी यहाँ सिस्टम मिलाएर निस्किन लाग्छौँ लान चाहिँ। ल एयरपोर्ट त दुबई कतारको एयरपोर्ट जत्रो हुन लागिसक्यो हाम्रो एयरपोर्ट। ल कत्रो बडा प्लेन है। 2:40को टिकटमा अब 1:40मा हामी छिर्न चाहिँ खोजिरहेको छौँ। अब ढुक्कै पनि छैन। 1:54 भइसक्यो र 2:40को कुरा हेऱ्यो, यहाँ 3:40 भयो नि यार। तनाव त तनावै दियो भने यिनीहरूले होइन।
हाम्रो प्लेन त्यस्तो खतरा यहाँ आएको। अब यो हामी जुन हाइवेको बाटो काठमाडौँ आउने खोला खोलाको बाटो गइरहेको छ।
14 अरब, 24 अरब कि 14 अरब हाने, 24 अरब भ्रष्टाचार हाने। फाइनली गाइस, हामी चाहिँ अब चाहिँ 24 अर्ब भ्रष्टाचार भएको एयरपोर्टमा आइसकेका छौँ। प्रमोद केसी यहाँ छ, म यहाँ छु र चाहिँ यहाँ फिस्टेलमा चाहिँ हिउँनै छैन यार, के हो त्यो छ यार, हाम्रो दाजुभाइको पारा बेग्लै छ। अब चाहिँ आफ्नै सुर आफ्नै ताल छ। अन the spot planning गरेर हामी चाहिँ पोखरा आइसकेका छौँ। अब यो भिडियो सजना भाउजूले र ज्योतिले हेऱ्यो भने चाहिँ नतात्नु होला। ज्योतिलाई र सजना भाउजूलाई सबै कुरा थाहा छ। अब चाहिँ तात्न मिल्दैन। सो हामीलाई चाहिँ लिनको लागि लक्ष्मण सर अगाडि बाहिर आइसक्नु भएको छैन एकदमै। अब हामी मूत्र विसर्जन गरेर अनि त्यसपछि अब हामी चाहिँ होटल सहारामा चेक इन हुनेछौँ। भ्रष्टाचार गरे अनुसार, खर्च गरे अनुसार मलाई समात्ला भने डर लाग्यो दाजु मलाई। सर जाने होइन, हामी पोखरा एयरपोर्ट आइसकेका छौँ हामी। अहिले पोखरा चाहिँ बनेको हिसाबले चाहिँ दामी छ छन चाहिँ होइन। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ यत्तिको हुनुपर्ने, सो वाइज अब सबै कुरा वाइज चाहिँ यत्तिको हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तर हामी and this is Nepal. Look at the view. बवाल छ यहाँ चाहिँ।
गाडी हामीलाई ड्रप लिनको लागि आइसकेको छ। एक राउन्ड त हान्नु भएको छैन होला है सरले, गफ दिनु। सरले एक राउन्डै हान्नु भएको थिएन होइन, एक राउन्ड हान्यो भनेर गफ दिनुभयो। सर यहाँ आइसकेपछि गाडी हाई स्पिड।
लिएर आइरहनु भएको छ सर। मैले चाहिँ 3x मा जुम गरेर खिचिरहेको छु चाहिँ। ल अब हाम्रो Laxman sir is here, finally Laxman sir is here. ल सर आइसक्नु भएको छ, प्रमोद केसी is here. ल अब चाहिँ हामी पोखरा आइसकेका छौँ। ल welcome to Pokhara. हामीलाई होइन, ल ठिक छ, त्यो पनि ओके, सही कुरा हो। ल हामी दाजुभाइ यार प्लान बिना त्यत्तिकै भन्दा धुन्दा ल पोखरा चाहिँ पुऱ्याइदिनु भनेर हिँड्ने अब हामी।
स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
सुन्दर नगरी पोखरामा।
ल सुन्दर नगरी पोखराको सिन ल यस्तो हेर्न सकिन्छ। यस्तो बवाल छ यार
भोलि बिहान झार्दिनु
एयरपोर्टको लोकेसन चाहिँ सही है।
अहिले झार्दिनँ भनौँ।
सुन्दर नगरी पोखरामा हामी प्रवेश गरिसकेका छौँ।
यहाँ एउटा सुन्नु न हजुर, यहाँ वायर लेख्ने बनाएको छ।
ओ ए ल त्यो कुरा बिर्सिरह है, तर वायर बिनाको पोखरा यार, यो सबै अन्डरग्राउन्ड हो।
खै वायर छैन भइसक्यो।
कस्तो बवाल भइदिन्छ यार, काठमाडौँ बरु झल्लु छ बरु यार।
एक वर्ष हुन आइसक्यो गरेको
ए वायर तपाईँले क्या सम्झाइदिनु भयो, मैले त एकदम विचारै नगरेको कुरा छ। अब चाहिँ दामी हुनु होला
ए यहाँसम्म मात्रै हो, फेरि पारिदिनु सबै
हो। अब हुँदैछ कि के हुँदै होला नि त, सुरुवात भयो। तर अब यतिको त निर्माण मात्रै हो अहिले चाहिँ काठमाडौँमा। नगरीको भिडियो नबनाउँ भन्ने कुरा आइरहेको थियो पोखरावासी हाम्रो चाहिँ एकदम आदरणीय सरबाट।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows.
तर पनि अब राम्रो कुरा पनि देखाउनुपर्छ, नराम्रो कुरा पनि देखाउनुपर्छ।
Rhythms in the shadows where the cold wind blows.
किन राम्रो कुरा मात्र देखायो भने मान्छेले त्यही कुरालाई चाहिँ मात्रै हेरेर पोखरा आइदिँदाखेरि त्यस्तो कुरा देखेन भन्लान्।
Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night.
तर ठिक छ, सुधार आउँदैछ, राम्रो हुँदैछ।
Soulful samples lift the darkness to light.
यहाँ पुल निर्माण हुँदैछ। अब यो त सानो बाटो थियो यहाँनिर, फेरि उतापट्टि पुल बनिरहेको छ, यो पुल बन्द भइसकेको थियो, पुरानो भइसकेको रहेछ।
Deep kicks pound like a heartbeat fight. These gritty vibes keep my story in sight.
बन्दैन, त्यो फरक पर्दैन, तर पनि चल्छ, चलिरहेको छ।
नगरपालिकाले जोडेको बनाएको
पोखरामा जग्गा हो र।
Graffiti on the walls paint the struggle and climb.
A
The clock keeps spinning, but I'm owning my time.
अब अहिले चाहिँ हामी Prithvi Chowk आइसकेका छौँ guys.
Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own chime.
तपाईँहरू एकदम अपडेट हुनु होला है हामीसँग। यो चाहिँ vlog एकदम
Boom bap echoes through the alleys at night.
Pramod केसीको विशेष अनुरोधमा चाहिँ भ्लग बनाएको छ
Soulful samples lift the darkness to light.
on the spot. अब हामी अहिले पोखरा जान्छौँ, पोखराबाट दुबईतिर जाँदैछौँ सर, हामी Dubai जाने हो नि भोलि फेरि।
Deep kicks pound like a Fight. These gritty vibes keep my story in sight. Street lights flicker on this endless trail.
Facebook यहाँ पोस्ट भइसकेको छ है फेरि।
Each corner whispers a hero or fail.
चाहिँ हामी golden get होटलमा आइसकेका छौँ। हाम्रो
Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled.
golden get होटलको 12:30 बजेको।
Boom bap echoes through the alleys at night.
कहाँ हुनुहुन्छ सर तपाईँ?
Soulful samples lift the darkness to light.
अहिले म ल्यान्डमार्कमा छु। हामी आयो Restaurant बारमा।
हजुर
अनि अब मैले बोल्दाखेरि अलिकति बिग्रियो हो कि जस्तो लाग्यो।
Deep kicks pound like a heartbeat fight.
अलिक नबिगारिकन राम्रोसित बोल्नु पऱ्यो, नाटक पारेर बोल्यो
हो, अब हामी तुलसी चालिसे मात्र भन्न आउँछ मलाई चाहिँ आउनु चाहिँ, तर अब चालिसे सर आउँदै हुनुहुन्छ।
These gritty vibes keep my story in sight.
चालिसे सर कताबाट आउनुहुन्छ भन्ने कुरा हो क्या। अब अहिले हामी चाहिँ ल्यान्डमार्कमा अब कफी खान आइपुगेको छौँ। एन्ड यो चाहिँ ट्रिप चाहिँ अब हाम्रो एकदम रिचवाला चाहिँ ट्रिप हुनेवाला छ।
Welcome.
बोल्न आउँछ भने बोल है।
ल अब हामी चाहिँ Pokhara lake साइडमा छौँ।
Street lights flicker on this endless trail.
आज New year सिधेपछि पहिलो नयाँ वर्ष 2026को धेरै धेरै पोखरावासीहरू सबलाई शुभकामना दिँदै पोखरा आइपुगेको छौँ र पोखराको चहल पहल आज चलिरहेको छ।
Each corner whispers a hero or fail. Smooth flow cutting through the urban scale,
अब हामी चाहिँ यहाँबाट सिधै गन्तव्य Ishan सरको होटेलमा जाँदैछौँ।
where truths are spoken and tales unveiled.
Ishan sir के गर्दै हुनुहुन्छ? उहाँ ब्याडमिन्टन खेलेर प्राइज दिँदै हुनुहुन्छ कि कता हुनुहुन्छ होइन?
Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.
Sir तपाईँलाई मेरो भ्लगमा आउँदाखेरि कस्तो लागिरहेको छ? यता हेर्नु सर, तपाईँ अहिले एकदम भ्लगमा कैद भइरहनु भएको छ होइन? तपाईँलाई यो मेरो भ्लगमा आउँदाखेरि तपाईँलाई खै सिक्री है
ब्लगमा चाहिँ ज्याकेट खोलेर पहिला सिक्रिन्थ्यो। के घाँटी चिलाएको।
मेरो घाँटी चिलाएर ल फुल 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 चाहिन्छ तपाईँलाई?
फुल त मलाई चाहिँदैन, फुल परेको चाहिन्छ।
फुल समात्ने मान्छे चाहिन्छ क्या? आइसक्rim खान आइसकेको छ प्रमोद केसी एन्ड विथ विमोद केसी किशोर सरको स्पोन्सरमा। कुन खाने हो? सबै खाने हो कि एउटा मात्र खाने हो कि मिक्स खाने हो कि के होला भन्नु? हजुर ल कुन कुन खाने हो ल?
त्यसको नम्बर
ए तपाईँ छान्नु ल, कुन खाने हो?
मिठो कुन चाहिँ भन्नु है? लोटस पिस तपाईँलाई लोटस।
नाम थाहा नहुँदैन, आइसक्रिम खान रहर पनि हुने, नाम पनि केही थाहा नहुने है समस्या।
अब के लिन्छ अरू? के हामी खाने? ल बस।
मात्रै मात्रै मात्र 1700 टोपी सब। तपाईँ कहाँ जानुभयो ल हेर्नुहोस् यहाँ। Miss you, we miss you.
पाउने होला हामी खाँदैछौँ।
त्यही हो, किशोर सरको स्पोन्सर हामीले यस्तो पुरा रैला गरेर चाहिँ तपाईँ अब कहाँ हो मेसेज गरेर माथि अब छोडिदिनु। यसपछि हामी कहाँ जान्छ त अब थाहा नै छैन फेरि। आरआर सरलाई पनि यहाँ गोल्डन गेटमा भेट भइसकेको छ, यो भ्लगमा आइरहनु भएको छ तपाईँ फेरि। यो एकदम ल तपाईँलाई भ्लगमा के भन्नु मन छ ल?
Very good. Video त भोलि भन्नु कहाँ भन्नु
हेलो,
माथि कुनाबाट आउँछ, माथि कुनाबाट फर्केर अनि खानु।
के छ काक? ओ विपिन कडा पुन सर ल्याम्मै हो नि?
ल्याम्बो ल्याम्बो
ल ल ल ल ल आराम सर, ठिक छ सर? ल सबैजनाले एकैचोटि खाना खुवाउन पाउँदा मन खुसी भएको छ। सधैँ यस्तो गर्न पाइराखियोस्। ल
भाइले अब स्नाइपर हान्दैछ यहाँ कुनै। ल अब झ्याप्पा हानेर यो बेलुन हाल ल, बेलुन बेलुन फुटाउ यहाँ, प्याट्टा हानेर फुटाउ ल। ए के हो ढाङ ढाङ। ए ल यहाँ पुरै चाहिँ पुलसुल खेलिरहेको छ नि यहाँ अब टोलीहरू होइन। पुल खेल्दा तपाईँलाई ल ल हान्नु ल। म आज यहाँ म अब मैले खेलेँ तपाईँ दिएको छैन। ए नर्मल कुरा हो, भइसक्यो सकिसक्यो।
त्यसलाई चाहिँ मैले पूर्णलाई भने होला होइन, त्यसलाई भोलि बिहान गाडीमा चढाइदिउँ
अँ मड्का चिया खुवाउनु न त, मड्का चिया।
म खुवाउँछु ल खा।
ल उता अगाडि।
चिया नै खान्छु भन्ने मान्छेलाई त के चिया पनि नखुवाउनु यार।
ल फेरि अब चिया पनि खुवाउँछु भन्ने गाली नि गर्ने, अब यो अरे गरेर त भएन नि त होइन।
उ यहाँ रहेछ ल।
सरले हामीलाई यहाँ मड्का चिया स्पेसल चाहिँ
ए भाइ दुईवटा मड्का चिया बनाइदियो।
मड्का चिया खुवाउन लिएर आइसक्नु भएको छ। के छ यो क्यानवाला त होइन नि बाबु? क्यान मड्कामा हालेर बनाउनु त होइन नि कि के हो? हजुर के गर्ने? किशोर सर होटेल जानुभयो? होटेल
भाइले पनि अहिले मलाई प्रमोद दाइलाई भन्नु पत्लु भाइलाई अन्त पठाइदिनु।
त्यो हामी ट्राभलको मान्छेहरू कस्तो मान्छे नि, होटेलले गल्ती गर्यो नि ट्राभलले गल्ती गर्यो, स्कुलको विद्यालयले गर्यो नि ट्राभलले गल्ती गर्यो, सरले गल्ती गर्यो नि ट्राभलले गल्ती गर्यो, जसले गल्ती गर्यो नि त्यो पिता खाना खाने गल्ती गर्यो नि ट्राभलले, अलि मर्को चिया ढिला पाक्यो भने नि ट्राभलले गल्ती गर्यो भने।
होइन यो त हुँदैन, यो सरले खुवाउनुला भनेपछि त्यो सरको गल्ती भयो।
यो
मण्डल अनि अर्को एउटा के भन्छ त्यसमा।
Rolling down the boulevard, sun hitting my shades. Riding low and slow, this vibe never fades. Palm trees dancing in the hazy sunlight glow. West Coast rhythm, let the good times flow. Cruising, grooving, feel that funky breeze.
को 12 बजे हामी अझ पनि पोखरामा भौतारेर हिँडिरहेको छौँ, टोलीहरू पनि भौतारेर हिँडिरहेको छ यहाँनिर,
Talk box singing, setting spirits at ease. From the hills to the shore, ain't no second guessing.
खुब भौतारेर हिँड्ने होला त। अब हामी चाहिँ कहाँ RR sir कहाँ रुममा जाने भए तपाईँ?
In these Cali streets, we count every blessing.
अब RR sir कहाँ रुममा जाने भए तपाईँ के भने? ल तपाईँ सुत्नु जानु ल। ल बास सर बोलाउनु त कि sir.
Double Dutch beats bumping, trunk right smooth. Neighbors nodding heads, they catching the groove. That's right. Chrome rims spinning, reflections of dreams.
मेरा भावना
On these West Coast streets, nothing's what it seems. Hey, hey, let me see your hands up high. Hands up. We vibing now.
ल अब सेफ जर्नी बोस।
यो चाहिँ पुरै चाहिँ होटल सरोवर जेन्जीले ध्वस्त बनाइदिएको होटल हो यो। यो यही त हो नि, अब नेपालमा लगानी गरेर खानालाई गाह्रो छ।
ठिक छ, अब सुरुमा चाहिँ मैले यहाँ होटलको बारेमा भन्छु अनि मेरो बारेमा चिनाउँछु पहिला तपाईँहरूलाई। म चाहिँ गणेश पराजुली है, यहाँको चाहिँ जस अपरेसन हेड। अब फ्रन्ट अफिसको लागि चाहिँ सरहरू हुनुहुन्छ, फ्रन्ट अफिसको चाहिँ मेन चाहिँ उहाँ नै हुनुहुन्छ। जिआरओ हुनुहुन्छ, म चाहिँ गेस्ट रिलेसनसिप हो।
गाइस, अहिले चाहिँ अब म स्विट रुममा प्रवेश गरिसकेको छु। And this is suite room of Hotel Sara. यस्तो।
यसो ब्रिफिङ गरिदिनु म्याम।
प्रमोद केसीले नि छोडेर गयो मलाई काठमाडौँतिर। म एक्लै यहाँ चाहिँ दिनभरि खाना सुतिरहेको छु, मोबाइल चलाउने बस्ने भइरहेछ है। मान्छेहरूलाई चाहिँ तर चाहिँ जतिसुकै कुरा गरे पनि लग्जरी लिएर चाहिँ सुविधा सम्पन्न होटेलमा बसे पनि मान्छे खुसी चाहिँ नहुने रहेछ। एट the and खोज्ने चाहिँ आफ्नै साथीभाइ इष्टमित्र है, यस्तो यस्तो खोज्नुपर्ने अवस्था आयो। अब म खासै नखाउँ भनेर बसेको, अब यतिको खाजा आइसकेपछि खान त पऱ्यो गाइज। मिस्टर प्रमोद केसीले मलाई अहिले चाहिँ छोडेर काठमाडौँ गइसकेको छ। म अहिले यस्तो एक्लै भएको छु कि पोखरामा भएर पनि म एक्लै यहाँ चाहिँ मजाले चाहिँ अब इन्जोय गरिरहेको छु। अब विनोद केसीहरू पनि आउँदै नै छन्, गुरु आउँदै हुनुहुन्छ। तर पनि एट the end सबैले सबैलाई छोडेर जाने नै हो रहेछ। त्यही भएर एक्लै रमाउन सिकिरहेको छु, एक्लै रमाउन कोसिस पनि गरिरहेको छु। मैले एट the end बुझेको कुरा भनेको चाहिँ त्यही नै हो है, एक्लै रमाउन सिक्नुपर्ने नै रहेछ। जो व्यक्तिले एक्लै रमाउन सिक्यो त्यो व्यक्ति नै चाहिँ अगाडि पुग्छ भन्छन्। अब अगाडि त म अगाडि नै छु, तर रुख अगाडि छ है फेरि। म जे होस् चाप त्यस्तो चाप चाहिँ छैन। अब जे होस् मजाले अलिअलि अलिअलि मान्छेहरू आउने जाने आउने जाने चाहिँ भइ नै रहेको छ। अब हेरौँ, अब केटाहरू सबै चाहिँ रातिको 9-10 बजीतिर मात्र आउला जस्तो देखिरहेको छु मैले। 9-10 बजीसम्म म एक्लै नै हुनेछु यहाँनिर। यहाँ जेठो बुढो।
युट्युबमा हालेर तपाईँलाई दिएर यतिको भ्रमण भनेर
बोल्नु पर्दैन यहाँ, अब यो भिडियोले नै बोल्छ। सन्तोष सरलाई, सन्तोष सर पनि मेरो भिडियोमा आइपुग्नु भएको थिएन, बल्ल आउनुभयो यार। तपाईँ जुस नानी चिसो हुन्छ, हेल्थ ओरिएन्टेड मान्छे हो। गुरुबा तपाईँ के छ, तपाईँ एकदम थकित मुद्रामा आउनुभएको होइन?
ए म आज प्रफुल्लित मुद्रामा थिएँ। अघि टिप्ट पार्नु ध्यान त्यो शब्दलाई।
भाउजू तात्छ भाउजू तात्छ। तपाईँ के भन्नुहुन्छ तपाईँलाई?
हामी त कामको बेला त नै एक्टिभ हो, अनि रुममा गएपछि त थकित ढल्लिने।
काम गरुन्जेल चाहिँ एक्टिभ होइन, चाहिएको यति हो।
एक्टिभ।
हजुर त साई ट्राभलको जिएम हो नि।
बिन्दवासिनी माई की, बिन्दवासिनी माई की, बिन्दवासिनी माई की, चन्द्रागिरी की, सबको जय होस् ल।
सोच्छु म जिन्दगीमा सबै।